अनिलजी, तपाईँ जिम्मेवार बन्नु, तपाईँ डाक्टर बनिसक्नुभयो होला, तर दुई छाक भात खान नपाउने मान्छेहरूलाई डाक्टर बन्ने कुरा एउटा सपना हो। समस्या 48,000को हुँदै होइन, 48,000 दिन त कलेज रेडी छ नि त, कसले होइन भनेको छ यहाँ। समस्या के हो भने कसरी मेडिकल कलेजहरूलाई धराशायी बनाउने, एडमिसन रोक्ने, एडमिसन नदिने, अर्को फर्दर फन्डा गर्ने, प्रब्लम क्रिएट गर्ने र नेपाली बच्चाहरूलाई बाध्य गराएर विदेश पढ्न पठाउने। मेडिकल कलेजहरूको के हो त भन्दाखेरि यो भर्ना भएका वक्तमा भएको शर्त हामी मान्छौँ, अहिले पनि मान्छौँ, मानिराखेको त हो नि, मान्छौँ। र अब फर्दर आउने ब्याचमा पनि 48,000 दिनको निम्ति मेडिकल कलेजहरूले चाहिँ नाइ भनेको छैन, मेडिकल कलेजहरूले मन्जुर गरेको छ, तर त्यसको एउटा सोल्युसन खोजेको छ। सरकारी कलेजहरूको हकमा सरकारले त्यो चाहिँ पैसा दिएर कम्पेन्सेट गरेको छ भने प्राइभेट मेडिकल कलेजहरूको हकमा कम्पेन्सेसनको बाटो के हो त, के हुनसक्छ भनेर अहिले छलफल चलिसके पछाडि एउटा समिति बनेको छ, प्रधानमन्त्रीको निर्देशनमा बनेको समिति हो यो। अब यो समितिमा भाँजो हालेर अहिले चाहिँ एनएमए को प्रेसिडेन्ट त्यो उहाँ चाहिँ प्रो काङ्ग्रेसी हुनुहुन्छ, अनि अर्को फेरि चाहिँ नेकपा एमालेको तर्फबाट उठ्न चाहने हाम्रो डाक्टर के रावल रे मङ्गल रावलजी हुनुहुन्छ। उहाँहरू दुईजना डर्टी पोलिटिक्स गर्दै हुनुहुन्छ। उहाँहरूलाई के चाहिएको छ भने भोट चाहिएको छ, अनि उतातिर चाहिँ हो हामीले गऱ्यौँ नि केटा देखाउ भनेको छ, उताभित्र प्रधानमन्त्री कहाँ गएको छ, सर कलेजले टेरेन है, हजुर सम्माननीयज्यू कलेजले त टेरेन भनेको छ। हेर्नुहोस् अब त्यही कारण यस्ता गैर जिम्मेवार यो देशका कलङ्कित अन्तर्राष्ट्रिय दलालहरू, विश्व बजारले चलाएका एजेन्टहरू एनएमए लगायत आयोग र सरकारको विभिन्न निकायमा भएको कारणले गर्दा नेपालको मेडिकल एजुकेसन जो विश्व बजारमा संसारमा तपाईँले बेच्न सक्ने, स्वदेशलाई पनि चाहिने, विश्व बजारमा पनि हाम्रो चाहिँ एकदम डिमान्ड हाई भएको, हाम्रो साँच्चै भन्नुहुन्छ भने अफ्रिकामा भए जस्तै हाम्रो गोल्ड माइन, यो डायमन्ड जस्तै हो हाम्रो यो बच्चा, यो हाम्रो प्रोडक्ट जहाँ पनि कम्पिटिसन गरेर चाहिँ पास गर्न सक्छ। त्यस्तो प्रोडक्सनलाई चाहिँ यो रोक्ने, निषेध गर्ने, निस्तेज गर्ने एउटा नयाँ चाहिँ प्रपञ्च सुरु भएको छ। म साथीहरूलाई अर्को एउटा कमिङ इयरमा के हुनसक्छ भन्ने पनि भनिदिन्छु। अब तपाईँहरू सुनिहाल्नुभयो, आज कलेजहरूले 48,000 रुपियाँ तिर्न सक्दैन भनेर हात उठाएर अस्ति भर्ना नभएको त थाहा पाइहाल्नुभयो। अब ल यसपालि ल बाध्यकारी भयो, भर्ना भयो, नेक्स्ट इयर त कलेजले सिट एप्लाई गर्छ। सिट एप्लाई गर्दाखेरि अहिले 80वटा 100वटा सिट पाइरहेको कलेजहरूले 15वटा एप्लाई गर्छ, 85वटा सिट त कम हुन्छ एउटा कलेजमा, यानि कि लगभग 700-800 एमडिएमएस पढ्न पाउने बच्चाहरू नेक्स्ट इयरबाट त पढ्न वञ्चित हुन्छ। मैले यो कुरा हिजो अनौपचारिक रूपमा एनएमए को प्रेसिडेन्ट अनिल कार्की सरलाई भने, त्यो मेरो अनौपचारिक कुरा थियो, म इमान्दारितापूर्वक भन्छु। उहाँले मलाई के भन्नुभयो भने छोडिदिनुहोस् सर, अलि स्ल्याङ वर्ड प्रयोग गर्नुभयो, त्यो प्रयोग गर्दिनँ म यहाँ, छोडिदिनुहोस्, हामीलाई के मतलब, नेक्स्ट इयरको कुरा नेक्स्ट इयर हुन्छ भन्नुभयो। मैले भने अनिलजी तपाईँ जिम्मेवार बन्नुहोस्, तपाईँ डाक्टर बनिसक्नुभयो होला, तर दुई छाक भात खान नपाउने मान्छेहरूलाई डाक्टर बन्ने कुरा एउटा सपना हो। त्यस कारणले भोलिको बच्चाहरूलाई तपाईँ रोक्न चाहँदै हुनुहुन्छ भनेपछि एमिकेबल एउटा सोल्युसन। समस्या 48,000को हुँदै होइन, 48,000 दिन त कलेज रेडी छ नि त, कसले होइन भनेको छ यहाँ। समस्या के हो भने कसरी मेडिकल कलेजहरूलाई धराशायी बनाउने, एडमिसन रोक्ने, एडमिसन नदिने, अर्को फर्दर फन्डा गर्ने, प्रब्लम क्रिएट गर्ने र नेपाली बच्चाहरूलाई बाध्य गराएर विदेश पढ्न पठाउने र नेपालभित्र प्राइभेट मेडिकल एजुकेसनलाई चाहिँ खतम गर्ने भन्ने मात्रै प्लान हो। होइन भने त समस्या छैन। समस्या छ त सर, सरल 48,000 दिन समस्या छैन, अब सरकारलाई सिट बढाउन समस्या छैन, सोल्युसन भइसक्यो त। अनि एनएमए भनेको यो देशभन्दा बाहिरको तत्त्व हो कि एनएमए भनेको यो देशभित्रको तत्त्व हो? हाम्रो के अरे डाक्टर राहुल के अरे मङ्गल रावल र अनि अनिल कार्कीले सबै देशकै ठेक्का ल्यायो भने ठिकै छ, होइन भनेदेखि त सोल्युसन दिनु पऱ्यो नि त। बच्चा सडकमा चाहिँ बिचरा चाहिँ जो कुदाएको छ अस्पतालमा। फेरि सुन्नुहोस् अर्को गम्भीर कुरा, इम्पोर्टेन्ट एउटा स्टुडेन्ट हो कि इम्पोर्टेन्ट भेन्टिलेटरमा भएको बिरामी हो? There is a next question. यो डायलग हुन जरुरी छ। इमर्जेन्सीमा अहिले हार्ट एट्याक भएर आएको एउटा बिरामीको त्यसको जीवन महत्त्वपूर्ण हो या यो 48,000को छलफल महत्त्वपूर्ण कुरा हो? यो नसोचिकन एनएमए जस्तो चाहिँ जिम्मेवार संस्थाले चाहिँ बच्चा उचाल्दै पुऱ्याउँदै धुराल्दै अस्पतालमा चाहिँ ड्युटीबाट आउट गर्दै यति गैर जिम्मेवार चाहिँ रोल गर्नु ठिक हो कि होइन भन्ने पनि अर्को डिबेटको विषय हो। र साथीहरू, अब मैले धेरै बोल्न चाहिनँ, लामो भयो विषय त धेरै छन्,
सर, यसमा त्यो पनि भनिदिनु न कि अहिले त विद्यार्थी आउँछ भने भोलिको दिनमा।
ठिक छ। अब मुख्य विषय पैसा लेनदेनको होइन, मुख्य विषय मेडिकल एजुकेसन सस्टेन गराउने कि नगराउने भन्ने नै हो। त्यस कारणले अहिलेको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले कमसेकम यो पछिल्लो मिटिङमा जिम्मेवार ढङ्गले एउटा समिति बनाउनु भएको छ र हामीलाई पनि के आश छ भने अब एउटा निकास आउँछ। हिजो गोविन्द केसी सरका मुभमेन्टमा का बेलामा कटिएका सिटहरू रिभाइभ हुन्छन्, बढीभन्दा बढी नेपाली जनताका बच्चा बच्चीहरूले पढ्न पाउँछन्, बढीभन्दा बढी छात्रवृत्तिको पनि सिट बढ्छ यसमा। अनि फेरि के बुझ्नु पऱ्यो भने अब यहाँ नेक्स्ट क्वेसन के भन्छन् भने फेरि धेरै बुझक्कडहरू क्वालिटी चाहिँ जो डाउन हुन्छ भन्छन् के। त मेडिकल कलेजहरूलाई दिने सिट सङ्ख्या त्यो यसको प्यारामिटर हुन्छ नि त, यतिजना टिचर, यति बेड, यति अकुपेन्सी भन्ने क्राइटेरिया नबनाइकन सिट बढ्छ त हजुर? बढ्दैन त। भनेपछि क्वालिटी कन्ट्रोलको त मेकानिजम छ त। त्यस पछाडि फेरि काउन्सिलमा चाहिँ एक्जाम हुन्छ, नराम्रो उत्पादन भयो भने त मेडिकल काउन्सिलमा फेरि लाइसेन्स फेल हुन्छ नि त। त्यस कारणले यो चाहिँ कसरी प्रोडक्सन रोक्ने भन्ने र कसरी प्रोडक्सन बढाउने भन्ने बिचको लडाइँ हो। मैले यहाँहरूलाई क्लियर गराएँ जस्तो लाग्छ। केही क्वेसन भयो अब कार्की सरले, डाक्टर कार्कीले चाहिँ यसको जवाफ दिनुहुन्छ। धन्यवाद। तपाईँले अहिले मार्केटमा उठेको, बजारमा उठेको एउटा प्रश्न के सिरियसली उठाउनुभयो भने डाक्टर साहबहरूले त 36 घन्टा काम गर्नुभएको छ होइन, 24 घन्टा 36 घन्टा काम गर्नुभएको छ, तपाईँहरूले श्रम शोषण गर्नुभएको छ भनेर सोध्नुभयो नि त मेडिकल कलेज साथीहरूलाई। यहाँहरूलाई के बुझाउन सकिएन हामीले भने एउटा विद्यार्थी भर्ना भएर आइरहँदा, एमडिएमएसमा भर्ना भएर आइरहँदा एमडिएमएसको नि विषयगत छ, बेसिक साइन्स अलग होइन, क्लिनिकल साइन्स अलग, डेन्टल अलग होइन, तर भत्ता चाहिँ सेम है फेरि है। अब एनाटोमी पढ्ने बच्चा विद्यार्थीले चाहिँ नाइट ड्युटी गर्दैन, तर त्यही ठाउँमा मेडिसिन पढ्छ भने उसले नाइट ड्युटी गर्छ। तर यो सबै कुराको एन्सर के हो भने यो मेडिकल एजुकेसन भनेको चाहिँ आर्ट्स कमर्स जस्तो होइन। हामीले आर्ट्स कमर्स पढ्दाखेरि पनि आरआर क्याम्पसमा पढ्दा होइन त्यहाँ त सिलेबस पाइन्छ नि त, त्यस्तै यो त अझ सिलेबस होइन, यसको त डिटेल पाठ्यक्रम हुन्छ। एउटा विद्यार्थी मेडिसिनमा भर्ना हुँदा कति घन्टा कहाँ ड्युटी गर्ने, कार्डियोलोजीमा कति गर्ने, न्युरोलोजीमा कति गर्ने होइन, ग्यास्ट्रोमा कति घन्टा ड्युटी गर्ने भन्ने कुरा विश्वविद्यालयले बकाइदा प्रिन्टेड लेखेर पठाएको हुन्छ। त्यो आज उहाँहरूले सिलेबस ल्याउनु भएन होला, हजुरहरूलाई यो सिलेबस चाहिँ उहाँहरूले प्रोभाइड गरिदिन सक्नुहुन्छ। कलेज छ नि, त्यो कलेजको हातमा हुन्न। विश्वविद्यालयको पाठ्यक्रमलाई अक्षरशः पालना गराउनु पर्ने दायित्व कलेजको हुन्छ र त्यसलाई पालना गर्नुपर्ने दायित्व कसको हुन्छ? विद्यार्थीको हुन्छ। भनेपछि यसको निकास कसले दिनु पर्यो भन्दा अहिलेको मेडिकल एजुकेसन, त्यसो भने त के भन्नु पर्यो भने अहिलेको मेडिकल एजुकेसनको जुन सिलेबस छ, पाठ्यक्रम छ, समस्या त्यहाँ छ भन्नु पर्यो नि त। त्यसो हुँदा पाठ्यक्रम कसले परिवर्तन गर्छ? कलेजले त गर्दैन, त्यो त विश्वविद्यालयले, अहिले त आयोगले गर्छ। भनेपछि चिकित्सा शिक्षा आयोगले पाठ्यक्रम चाहिँ चेन्ज गर्नु पर्यो। अब 36 घन्टा अथवा 18 घन्टा अथवा 12 घन्टा कहीँ छ भने त्यसलाई ल्याएर 6 घन्टामा, 2 घन्टामा, 1 घन्टामा अनलाइन क्लास राखे नि भयो नि त, हुन्छ भने लु त उहाँहरूले अनलाइन क्लास राख भन्नु हामी अनलाइन राखिदिन्छौँ, हुन्छ त। अनि सिलेबस आफू बनाउने, पाठ्यक्रम आफू बनाउने, यति घन्टा गर भनेर पढाउने, त्यो सुन्नुहोस्, चिकित्सा शिक्षा आयोगमा पनि त्यो एनएमएको अध्यक्ष पनि हुन्छ त्यहाँ, बुझ्नुभयो म के भन्दैछु हजुरलाई? हरेक ठाउँमा हुन्छ नि त एनएमए त। अनि सिलेबस र पाठ्यक्रम बनाउने बेलामा आफूले चाहिँ यति घन्टा गराउनै पर्छ भनेर लेखेर पठाउने, अनि अहिले आएर बढी गराइस् भन्न पाइन्छ त? के पाइन्छ? हो, यो विषय हामीले मार्केटमा आम नागरिकलाई बुझाउन सकेनौँ, उहाँहरूले बुझाउन सक्नु भएन। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो भन्ने लाग्छ। नयाँ पत्रिकाको साथीले यो उठाएको क्वेसन बहुत सिरियस र जेन्युन छ। प्रश्नको लागि यहाँलाई धन्यवाद।